नमस्कार, म अर्जुन गेवाली। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प आइसकेपछि जो अमेरिकी अनुदान संसारभरि विस्तार गर्ने एउटा प्रमुख संस्था युएसएड जो बन्दको अनुदान जो उनले बन्द गरे, त्यसको सरकारी स्तरमा कस्तो प्रभाव पर्छ त? जस्तो एनजिओ, आइएनजिओ, विभिन्न मिडिया प्रकाशन संस्थाहरूका कुरा त अब बाहिर सार्वजनिक रूपमा आइसकेका छन्, तर यसले नेपालको सरकारी क्षेत्रमा जस्तो युएसएडको अनुदान गैर सरकारी क्षेत्रहरूमा भए युएसएडले दिने अनुदान र त्यसले पार्ने प्रभाव, त्यसका असरहरूका विषयमा अहिले सामाजिक सञ्जालमा चर्चा परिचर्चा चलेको छ। तर सरकारी तहमा यसले कति असर गर्छ र युएसएडको सहयोग सरकारलाई कति आएको छ र युएसएड मार्फत आउने अमेरिकी अनुदान रोकिँदा सरकारमा पर्ने प्रभाव कस्तो रहन्छ, यस विषयमा खासै बहस भएको देखिँदैन। किनभने नेपाल अफगानिस्तानपछि दोस्रो सबैभन्दा बढी युएसएडले लगानी गरेको देश हो र यसको धेरै लगानी सरकारी स्तरमा गरिएको छ, जस्तो सेनामा छ, अदालतमा छ, निजामती कर्मचारीमा छ र जस्तो नेपालको के भन्दा अर्थ मन्त्रालयका विभिन्न विकास परियोजनासँग अब युएसएडको अनुदान जोडिएको छ। यसमा कस्तो प्रभाव पर्छ? उपभोक्ता वित्तीय संरक्षण ब्युरोका कर्मचारीहरूलाई आइतबार दिउँसो अचानक भनियो, मुख्यालय यस हप्ता बन्द हुनेछ र उनीहरूले टाढाबाट काम गर्नुपर्छ। जब ट्रम्प आए, ट्रम्पले यसरी युएसएडका कार्यालयहरू, संसारभरि रहेका कार्यालयहरूलाई यस किसिमले उनको प्रशासनले यस किसिमले सन्देश जारी गर्यो। राष्ट्रपति डोनाल्ड ट्रम्पका बजेट प्रमुख रसल भोटले कार्यवाहक निर्देशकको रूपमा पदभार ग्रहण गरेको एक दिनपछि र कर्मचारीहरूलाई आर्थिक दुर्व्यवहारको लड्न रोक्न भने हैन। ट्रम्पका खास अमेरिकी धनाढ्य एलन मस्कले आफ्नो सामाजिक सञ्जाल एक्समा लेखे, रिप सिएफपिबी। यसरी युएसएडलाई विशेष गरेर ट्रम्पले अमेरिकाको डिपस्टेट मिसनरीले आफ्नो विरुद्ध पनि परिचालन गरेको भन्ने उनले पहिलेदेखि भन्दै आएका थिए। त्यसले यो अमेरिकाभित्रको डिपस्टेट सँगको अन्तर सङ्घर्षको एउटा स्वरूप पनि हो र त्यो अन्तर सङ्घर्षको क्रममा उनले पहिलो चाहिँ के भन्दा युएसएडमाथि युएसएड मार्फत संसारभरि दिइने अनुदानलाई उनले चाहिँ पहिलो बन्द गरे, अर्थात् पहिलो चाहिँ प्रहार गरे। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी एजेन्सी जस्तै विनाशको बाटो पछ्याइरहेको देखिन्छ, जसले विश्वभरि लाखौँको ज्यान जोगाइरहेको छ, दशकौँसम्म प्रजातन्त्रको प्रबन्ध गरेको छ भनेर यसलाई डिपस्टेट मिसनरीका पत्र पत्रिका मिडियाहरूले यसलाई यो युएसएडको लगानी रोकेको विषयलाई विशेष गरेर डिपस्टेटसँग आबद्ध उदारवादी डेमोक्रेट खेमा उसले चाहिँ यसलाई यसरी टिप्पणी गरेको छ। तर ट्रम्पले यसलाई चाहिँ स्वीकारेका छैन र युएसएडले संसारभरि आतङ्क सिर्जना गरेको र संसारभरि आतङ्ककारीलाई सहयोग गरेको र युएसएड मार्फत दिइने अनुदान यो व्यर्थको अनुदान भएको चाहिँ के भन्दा ट्रम्प प्रशासन र ट्रम्पका सहयोगीहरूको दाबी छ। ट्रम्पले त युएसएडलाई पागल र एक ठुलो घोटाला भनेका थिए। युएसएड उपभोक्ता वित्तीय संरक्षण ब्युरो अन्तर्गत पर्दछ। उनले यसलाई एउटा पागल संस्थाको रूपमा ट्रम्पले चाहिँ युएसएडलाई घोषणा गरेका थिए र अमेरिकाले विश्वभर प्रभाव बनाउने सीमित संस्थाहरूमध्येमा पर्ने युएसएड एउटा यस्तो अमेरिकी संस्था थियो जसले विश्वभरका धेरै जस्तो राष्ट्रहरूमाथि अनपेक्षित रूपमा गहिरोसँग दबाव बनाएको थियो। अझ विकासोन्मुख मुलुकहरूमा युएसएडको प्रभाव सामाजिक मात्र थिएन, एक प्रकारले राजनीतिक रूपमा समेत उसको रवाफ रहन्थ्यो र दक्षिण एसियामा सबैभन्दा बढी अफगानिस्तानपछि युएसएडले नेपालमा लगानी गरेको थियो र युएसएडको लगानी नेपालमा सरकारी स्तरदेखि गैर सरकारी संस्थाहरू, विभिन्न पार्टीहरू र विभिन्न प्रकाशन संस्थाहरू, विभिन्न शैक्षिक संस्थाहरू, धेरै क्षेत्रमा युएसएडको नेपालमा लगानी थियो र यसलाई युक्रेन पछिको दोस्रो मोडालिटीमा नेपालमा युएसएडले लगानी गरेको देखिन्छ।
यो संस्था ट्रम्पको एक आदेशपछि अहिले निष्प्रभावी मात्र होइन, ढल्ने अवस्थामा पुगेको छ र सामाजिक सञ्जाल एक्समा आएका प्रतिक्रिया र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार ट्रम्पले 90 दिनका लागि विश्वभर रोकेको सहयोग यदि पुनः सञ्चालन गरेनन् भने यो संस्था शिथिल मात्र हुने छैन, सधैँका लागि बन्द हुनेछ। तर अब 90 दिन भने पनि अहिलेको अवस्था हेर्दा जस्तो अब सरकारी स्तरमा अब यसलाई उनले कुनै मोडालिटीमा चाहिँ ल्याउलान्, आफ्नो प्रभाव विस्तार गर्लान् डिप स्टेटभन्दा बाहिरबाट, बाहिरको घेराबाट, तर गैर सरकारी संस्थाहरूमा दिइएको रकम भने पूर्ण रूपमा चाहिँ के भन्दा बन्द हुने प्रारम्भिक एक्सनले नै देखाइसकेको छ। ट्रम्पले अहिले आफू विरुद्ध प्रयोग भएका संस्थाहरूको सूक्ष्म अध्ययन गर्दैछन् र यसको खर्च अर्थ उनले राजनीतिक अर्थ उनले त्यहाँको डिपस्टेट मिसनरि जो ट्रम्प विरुद्ध प्रयोग भएका थिए ती संस्थाहरूलाई उनले अब विघटन गर्ने र ती संस्थाहरूलाई खारेज गर्ने यो अभियान अन्तर्गत उनले पहिलो चरणमा युएसएडमाथि उनले चाहिँ के भन्दा एक्सन लिएको देखिन्छ। युएसएडले ट्रम्पले आफ्नो सहयोग रोक्ने निर्णय गरेसँगै नेपालमा पनि उसले जारी राखेका कार्यहरू अस्थायी रूपमा स्थगन गरिएको छ र यसको अब गैर सरकारी क्षेत्रको प्रभाव त सबै सामाजिक सञ्जालहरूमा छरपष्ट आइसकेको छ, तर अब सरकारी स्तरमा यसको प्रभाव कति परेको छ यो विषय महत्त्वपूर्ण छ। किनभने यो गैर सरकारी क्षेत्रमा मात्रै छैन, जस्तो अर्थ मन्त्रालयमा जस्तो 80 अरबको बजेट जो युएसएडसँग सम्झौता भएको थियो, युएसएड अन्तर्गतका अब विकास प्रोजेक्टहरू अब अहिले स्थगन गर्ने भनेर अर्थ मन्त्रालयले परिपत्र जारी गरेको छ। जस्तो त्रिभुवन विश्वविद्यालयमा त्यस्तै छ, अब यो स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने त्यस्तै छ, अब निजामती क्षेत्रमा हेर्ने हो भने त्यस्तै छ। त्यसैले यो एउटा क्षेत्रमा मात्रै यसको प्रभाव चाहिँ देखिँदैन। नेपाल सरकार, अर्थ मन्त्रालय र युएसएड नेपालबीच 13 सेप्टेम्बर 2023 मा दुई पक्षीय सम्झौता भई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयसँगको समन्वय तथा सहकार्यमा स्थानीय तहमा युएसएड प्रारम्भिक कक्षा सिकाइका विभिन्न क्रियाकलापहरू सञ्चालन भइरहेका थिए। यो सरकारी तहबाट भएको थियो। जनवरीमा ट्रम्पको आदेशसँगै युएसएडले एक परिपत्र जारी गर्दै प्रारम्भिक कक्षा सिकाइको काम तत्काल रोकिएको जनाएको छ र 90 दिनपछि परियोजनाको पुनरावलोकन गर्दै यसलाई जारी राख्ने या परिमार्जनसहित कार्यान्वयन गर्ने या अन्त्य गर्ने जानकारी गराउने उल्लेख गरेको छ। र यसको अर्थ ट्रम्पले 90 दिनपछि लिने निर्णय महत्त्वपूर्ण हुनेछ। तर प्रारम्भिक एक्सन हेर्दाखेरि जस्तो अहिले त के भन्दा पछिल्लो त नेपालमा सङ्घीयताको लागि दिने अनुदान पनि ट्रम्प प्रशासनले रोकिसक्यो। भनेपछि यो हिसाब किताबले हेर्दाखेरि 90 दिनपछि पुनरावलोकन गर्ने विषय भनेको ट्रम्पले आफ्नो हित अनुकूलको उनले सरकार टु सरकार एउटा सम्झौता पुनरावलोकन चाहिँ हुन चाहिँ सक्ला, तर गैर सरकारी संस्था र विशेष गरेर नेपालका जो वामपन्थीहरू सबैभन्दा धेरै चाहिँ के भन्दा एनजिओमा संलग्न छन्, जस्तो नेपालका मिडियाहरू छन्, जस्तो यो नेपालका मिडियाहरू पनि के भन्दा जर्ज सोरोस र ओपन सोसाइटीसँग जोडिएको डिपस्टेट मिसनरीसँग छन्, त्यो के भन्दा त्यो पनि ट्रम्पको लागि प्रतिकूल छ। त्यसले गर्दा गैर सरकारी संस्था, मिडिया र यहाँका प्रकाशन संस्थाहरू यसमा चाहिँ यसको प्रभाव पर्छ र त्यो 90 दिनपछि पनि यसमा पुनरावलोकन हुन सक्ने सम्भावना चाहिँ अहिले देखिँदैन। यो त एउटा तपाईँको चाहिँ के भन्दा इक्जाम्पल मात्रै हो। युएसएडले अन्य क्षेत्रमा गरेका कार्यक्रम पनि स्थगन गरिएको छ। ट्रम्पको आदेशले स्वास्थ्य, मानवाधिकार, महिला तथा अल्पसङ्ख्यकहरूको क्षेत्रमा आउने हरेक जसो अमेरिकी सहयोग प्रभावित बनेको छ। यसले एनजिओ, आइएनजिओ जस्तो यहाँ पहिचानका नाममा अथवा महिला अधिकारका नाममा, मानव अधिकारका नाममा, दलित अधिकारका नाममा यो जुन धन्दा चलाइरहेका थिए यस क्षेत्रमा पनि यसले चाहिँ प्रभाव चाहिँ पारेको छ। हरेक जसो अमेरिकी सरकारद्वारा जारी गरिएका कार्यक्रम भएका जिल्लाका स्थानीय तहहरूलाई परिपत्र गर्दै 90 दिनका लागि कार्यक्रम स्थगन भएको जनाइएको छ भने त्यसपछि अघि बढ्ने नबढ्ने बारे थप जानकारी गराउने नगराउने उल्लेख गर्ने बताइएको छ। र यसको अर्थ ट्रम्पले गर्ने निर्णय नै युएसएडको आगामी भविष्यका लागि महत्त्वपूर्ण हुनेछ। अहिले यति मात्रै छैन, जस्तो अमेरिकामा जो सरकारी तहमा काम गर्ने कर्मचारीहरू थिए होइन, सरकारी तहमा काम गर्ने कर्मचारी थिए, उनीहरूलाई पनि अहिले ट्रम्प प्रशासनले अकस्मात निकालेको छ होइन, अकस्मात निकालेको छ। जस्तो मैले प्राप्त गरेको सूचना र स्रोत अनुसार अहिले अमेरिकामा जो सरकारी तहमा अमेरिकनभन्दा बाहिरी देशहरूबाट गएको मेन पावर थियो, जो प्राविधिक मेन पावर थियो, त्यो मेन पावरलाई पनि ट्रम्प प्रशासनले के गरेको छ, अब कति बेला उनीहरूलाई निकाल्छ भन्ने कुरा अहिले चाहिँ निश्चित छैन र त्यो निकाल्ने प्रक्रिया सुरु गरेको छ। यसरी अमेरिकाभित्रै पनि त्यहाँ अमेरिकामै बसेकाहरूको पनि अहिले चाहिँ के भन्दा सङ्कट सिर्जना भएको छ। जस्तो आप्रवासीहरू, अवैधानिक रूपमा बसेका आप्रवासीहरू त त्यो उनले चाहिँ के भन्दा ट्रम्पले चाहिँ निष्कासन गर्ने घोषणा गरिसके, तर वैधानिक रूपमा त्यहाँको सरकारी अमेरिकाको कानुन अनुसारको सरकारी तहमा जागिर खानेहरूलाई पनि अहिले चाहिँ के भन्दा ट्रम्पले चाहिँ निकालेका छन्। र अब यति बेला अब उनीहरू त्यसमा पुनर्स्थापित हुने सम्भावना किन छैन भने ट्रम्पको मेजोरिटी छ तल्लो र माथिल्लो सदनमा। तल्लो र माथिल्लो सदनमा मेजोरिटी भइसकेको हुनाले अहिले कानुनी रूपमा पनि अदालत प्रयोग गरेर पनि त्यो रोक्न सकिने अवस्था छैन। र स्वयं अमेरिकामा रहेका, अमेरिकाभन्दा बाहिरी देशबाट गएका, जस्तो नेपालबाट गएका, भारत, चीन अथवा अन्य देशहरूबाट गएर सरकारी स्तरमा जागिर खानेहरूको पनि अहिले चाहिँ के भन्दा सङ्कट चाहिँ सिर्जना भएको छ। त्यसले यसरी हेर्दाखेरि ट्रम्पले चाहिँ यो युएसएडको अनुदान पुनरावलोकन गर्ने चाहिँ सम्भावना चाहिँ कमै देखिन्छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले ट्रम्प विरुद्ध फरक मत राख्नेहरू अहिले सर्वाधिक बढी निशानामा परेको दाबी गरेका छन्। त्यो उनीहरूको कुरा ठिकै छ, किनभने विशेष गरेर ट्रम्पको लडाइँ डिप स्टेटसँग हो। त्यो डिप स्टेटसँग जोडिएका सबै संस्थाहरू अहिले ट्रम्पको के भन्दा निशानामा छन्। त्यो अनुसार डिप स्टेटसँग जोडिएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यस किसिमले के भन्दा ट्रम्प विरुद्ध उनीहरूले चाहिँ के भन्दा समाचार सम्प्रेषण गरेको भन्दा पनि अतियुक्त चाहिँ हुने छैन। र जस्तो अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जो ट्रम्प विरुद्ध फरक मत राख्नेहरू अहिले सर्वाधिक बढी निशानामा परेको दाबी गरेका छन्, जो डिप स्टेटसँग जोडिएका सञ्चार माध्यमहरू छन्। र सामाजिक सञ्जाल एक्समा आएका पोस्टहरूका अनुसार केही समयको लागि युएसएडको वेबसाइट व्हाइट हाउसको वेबसाइटमा रिडाइरेक्ट भएको थियो र त्यसपछि पूर्ण रूपमा बन्द भयो भन्ने देखिन्छ, तर यसको अझै प्रमाणित हुन चाहिँ बाँकी नै छ। अमेरिकी जनगणना ब्युरो युएस सेन्सस ब्युरोको वेबसाइट सेन्सस जिओभी पनि अफलाइन भएको थियो, तर केही समयपछि सञ्चालनमा आयो र यसका केही कन्टेन्टहरू हटाइएको दाबी गरिएको छ। विशेष गरेर जेन्डर विविधताका कुराहरू हटाएको कुरा त्यहाँ देखाइएको छ। किनभने यो किन छ भने जस्तो समलिङ्गीको विरोधी हुन् ट्रम्प, जस्तो योभन्दा अगाडिको डेमोक्रेट र अर्थात् डिप स्टेटहरू उनीहरू समलिङ्गी पक्षधरहरू हुन्। त्यसैले अब यो विषयमा त जस्तो रुस पनि समलिङ्गीको विरुद्धमा छ, जस्तो भारत पनि समलिङ्गीको विरुद्धमा छ, चीन पनि समलिङ्गीको विरुद्धमा छ र त्यसले पनि यो वेबसाइट उनीहरूले चाहिँ के भन्दा हटाएको चाहिँ हुनसक्छ। बाल यौन दुर्व्यवहारका पीडितहरूका लागि उपचारमा विशेषज्ञता राख्ने बालरोग विशेषज्ञ एलिजाबेथ मरेले टिकटकमा गरेको रिपोर्ट अनुसार सिडिसीको एक एप जसले चिकित्सकहरूलाई यौन हिंसापछिको उपचारबारे मार्गदर्शन दिन्थ्यो त्यो पनि अफलाइन गरिएको छ। भनेपछि यसरी पहिलो चरणमै धेरै डिप स्टेटसँग जोडिएका अधिकांश संस्थाहरूमा ट्रम्पले चाहिँ के भन्दा एक्सन लिएका छन्। यो सिडिसी यौनजन्य सङ्क्रमण एसटिआई उपचार निर्देशिकाको एप हो जसले यौन हिंसापछिको उपचारका लागि सही औषधि मात्रा निर्धारण गर्ने प्रयोग गर्छ र साना बालबालिकाले वयस्कभन्दा फरक मात्रामा औषधि आवश्यक पर्छ र यो एप समय समयमा नयाँ औषधि प्रतिरोध र अन्य कारकका आधारमा अद्यावधिक गरिन्छ। यौन हिंसाका शिकार भएका बालबालिकाको उपचार सम्बन्धी सहयोग पनि बोक भनेर हटाइँदैछ र हाम्रै अवस्था यस्तो भइसक्यो मरेले भने। यो अमेरिकी नागरिकले भनेको कुरा। अब यहाँ अमेरिकामै हाम्रो अवस्था त अब यो स्थिति भइसक्यो भने अब योभन्दा बाहिरको अवस्था कस्तो होला, यो एउटा अमेरिकन नागरिकको भनाइ हो। ट्रम्पले सरकारभित्रको वैचारिक सफाया तीव्र गतिमा अगाडि बढाएका छन् र विशेष गरेर त्यहाँको डिप स्टेट ले जुन संरचना बनाएको थियो त्यो डिप स्टेटको सफायालाई उनले के भन्दा अत्यन्तै के भन्छ रात चौगुणा होइन, दिन दुई गुणा रात चौगुणा भन्छ, त्यो किसिमले उनले चाहिँ त्यसमा एक्सन लिएका छन्। उनलाई के छ भने यदि यो यसरी यसरी एक्सन लिएन भने मलाई चाहिँ काम गर्न दिँदैन भन्ने किसिमको ट्रम्पको चाहिँ आफ्नो अनुभूति छ। किनभने ट्रम्पले योभन्दा अगाडि पनि 4 वर्ष त उनले शासन त गरेका हुन्, योभन्दा अगाडि पनि उनी राष्ट्रपति चाहिँ भएका हुन्। पहिलो चरणमा राष्ट्रपति हुँदाखेरि उनले धेरै कुराहरू उनको के भन्दा तल्लो र माथिल्लो सदनमा मेजोरिटी नभएको हुनाले उनले कार्यान्वयन गर्न सकेनन् र त्यो डिपस्टेट मिसनरी उनलाई धेरै कुराहरू कार्यान्वयन गर्न दिएको थिएन। अदालत मार्फत धेरै कुराहरू उनलाई चाहिँ ब्रेक गरिएको थियो। त्यसकारण उनले अघिल्लो कार्यकालमा आफूले जुन विषयहरू कार्यान्वयन गर्न सकेका थिएनन् र उनलाई जो जसले बाधा अडचन गरेका थिए त्यो संरचना उनले यति बेला मैले अघि नै भने दिन दुई गुणा र रात चौगुणाको रूपमा उनले चाहिँ त्यसलाई चाहिँ सफा गरिरहेको चाहिँ देखिन्छ। ट्रम्पलाई संसदबाट विधिवत रूपमा विनियोजन गरिएको बजेटको प्रवाह रोक्ने प्रयास तत्काल रोक्न आदेश अदालतले दिएको थियो। तर त्यो अदालतको त्यो आदेश पनि किन कार्यान्वयन हुने अवस्था छैन भन्दा अब संविधान नै संशोधन गर्न सक्ने किसिमको शक्ति ट्रम्पसँग छ। त्यसैले होला पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनले अहिले जो जनमत ट्रम्पले पाएका छन् त्यो जनमत भनेको अमेरिकामा राजतन्त्र स्थापना गर्न सक्ने किसिमको म्यान्डेट पाएको जनमत हो भनेर टिप्पणी गर्नुको सायद अर्थ पनि यो होला। अब धेरैले त अब अहिले सी जिनपिङ या पुटिन मोडलमै पनि ट्रम्प चाहिँ जान सक्छन् भन्ने आकलन गरेका छन्। किन भन्दा अब त्यहाँको संविधान संशोधन गर्न सक्ने किसिमको मेजोरिटी उनले पाएको हुनाले उनले संशोधन गरेर त्यो मार्गमा पनि अगाडि जान सक्ने सम्भावना पनि छ भनेर यो आकलन पनि विभिन्न क्षेत्रबाट भइसकेको छ। जस्तो सी जिनपिङको जस्तो चीनमा दुई पटक राष्ट्रपति भएपछि तेस्रो पटक नबन्ने परम्परा थियो, तर सी जिनपिङको समयमा त्यहाँको जनमुक्ति सेनाले सी जिनपिङको आवश्यकता देखिसकेपछि उनलाई के भन्दा अहिले तेस्रो पटक त्यो त्यहाँको विधानलाई संशोधन गरेर दुई पटक राष्ट्रपतिको कार्यकाल सकिएपछि जो तेस्रो पटक नबन्ने भन्ने थियो विधान संशोधन गरेर निरन्तरता दियो सी जिनपिङलाई। त्यस्तै निरन्तरता ट्रम्पले पनि त्यो किसिमको निरन्तरता त होइन कि, तर अब त्यहाँ त चुनाव त हुनै पर्यो। तर पनि अब जो दुई पटक राष्ट्रपति बनेपछि बन्न नपाउने भन्ने अमेरिकाको जुन एउटा संविधानको मान्यता थियो त्यो मान्यतालाई पनि उनले चाहिँ के भन्दा संशोधन गर्न सक्छन् भन्ने यो किसिमको बहस र छलफल पनि अहिले चलिरहेको छ। प्रसिद्ध टाइम पत्रिकाका अनुसार सिडिसीको वेबसाइटबाट महत्त्वपूर्ण जानकारी हटाइएको छ, जसमा एचआईभी सम्बन्धी डाटा समेत सामेल छ। यी जानकारीहरू चिकित्सकहरूलाई एचआईभी उपचारबारे बिरामीहरूसँग सही परामर्श दिन सहयोग पुर्याउने उद्देश्यले राखिएको थियो र त्यसलाई पनि हटाइयो भन्ने छ। तर अब यसमा धेरै कुराहरू ट्रम्प प्रशासनको तर्फबाट सार्वजनिक हुन बाँकी नै छन्। अब यो यसरी सूचना जो जारी गर्नेमा विशेष गरेर डिप स्टेटसँग जोडिएका मिडियाहरू छन्, त्यसले डिप स्टेटसँग जोडिएका मिडियाहरूको भरमा मात्रै सूचनामा पर्दाखेरि सत्य सूचना चाहिँ नआउन पनि सक्छ। हामीले त्यो कोणबाट पनि हेर्नु पर्ने हुन्छ। HIV Nexus CDC resource for clinicians नामक पृष्ठ अहिले उपलब्ध छैन र जुन सिडिसीबाट हटाइएका धेरै पृष्ठहरूमध्ये एक हो। यस कदमको कारण एलजिबिटी मुद्दा सम्बन्धी शब्दहरू तथा रिपोर्टहरू हटाउने निर्देशन दिएको पाइन्छ र यसले जस्तो जुन एलजिबिटीमाथि उनले आक्रमण गरे, यो पनि के भन्दा डिप स्टेटको एउटा सोसाइटीलाई भाँड्ने, सोसाइटीलाई ध्वस्त गर्ने र यो एउटा सामान्य प्राकृतिक न्याय विपरीत हो भन्ने ट्रम्पको मान्यता छ। त्यसकारण पनि उनले एलजिबिटीमाथि उनले चाहिँ के भन्दा आक्रमण गरे। यस प्रकारको कडा सेन्सरसिप र डरको वातावरण अहिले सङ्घीय सरकारका लगभग सबै अमेरिकाका सबै निकायहरूमा देखिन थालेको छ। र हब पोस्टका अनुसार, होइन, त्यहाँको पत्रिका हब पोस्टका अनुसार संसदीय संवाददाता जेन बेन्डरीले ब्लू स्काईमा लेखेको लेख अनुसार पर्यावरण संरक्षण निकाय इपिएका एक कर्मचारीले त्यहाँ सञ्चार प्रणालीमाथि निगरानी बढ्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। र माइक्रोसफ्टको नयाँ सफ्टवेयर अपडेटपछि टिम्स, जुम जस्तै अनलाइन सञ्चार सहयोग माइक्रोसफ्ट एपको उपस्थितिलाई निगरानी गरिँदैछ भन्ने सम्भावना छ। र EPA एक उच्च अधिकारीका अनुसार टिम्स कलहरू पनि निगरानीमा हुन सक्ने सम्भावना छ। त्यसैले अब टिम्समा के कुरा गर्छौँ भन्नेमा समेत सचेत रहनु पर्ने भएको उनले चाहिँ जनाए। भनेपछि त्यस प्रकारका कुराकानीहरू जो विगतमा डिप स्टेटले ट्रम्प विरुद्ध विगतको उनको कार्यकालमा उनी राष्ट्रपति हुँदा जुन किसिमले उनलाई असफल बनाउन भूमिका निभाएको थियो, त्यही किसिमको भूमिका निभाउँछ कि भनेर यस प्रकारका यसरी उनले छुट्टै प्रविधिद्वारा कसैले उनको विरुद्ध त्यहाँ अभियान या कुराकानी चलाएका छन् भने त्यसलाई पनि निगरानीमा राख्ने किसिमले ट्रम्प चाहिँ अगाडि बढेको हुनाले ट्रम्पको विरुद्ध अब अमेरिकामा त्यसरी जान सक्ने अवस्था चाहिँ छैन। त्यस्तै राजनीतिक पारदर्शिता समूह CREWका अनुसार अमेरिकी न्याय विभागले जनवरी 6 का आरोपीहरूबारेको अभियोग डेटाबेस पनि उसले चाहिँ हटाएको छ। र यसरी डिपस्टेट मिसनरीको वैचारिक सफाईको विस्तार र प्रभावलाई हेर्दा अमेरिकी जनताले आफ्नो सरकारद्वारा वेबबाट कतिवटा जानकारी मेटिएको छ भन्ने कुरा बुझ्न निकै लामो समय लाग्न सक्ने जनाएको छ। र साथमा ट्रम्पको यो कदमले अमेरिकाको भोलिको भविष्य कस्तो हुन्छ भन्ने नै अहिले अन्दाज गर्न सकिने अवस्था छैन। उनले फर्स्ट अमेरिका, किनभने पहिलो अमेरिका भनेर उनले चाहिँ सुरु गरेका छन्। र अब अहिले उनले अमेरिकामा जो सरकारी स्तरमा रहेका कर्मचारीहरू हैन, जो बाहिरी देशबाट गएर अमेरिकाको कानुनअनुसार सरकारी स्तरमा काम गर्ने कर्मचारीहरूलाई पनि उनले निष्कासन गर्न सुरु गरेका छन्। यसबाट अब के देखिन्छ भने भोलिको अवस्था कस्तो हुन्छ भन्ने कुरा अहिले अन्दाज गर्न सक्ने अवस्था छैन। युएसएड बारे अमेरिकी संसदको एउटा कडा बयान चाहिँ आएको थियो। यसले धर्मान्तरणलाई सहयोग पुग्ने नास्तिकताका निम्ति लगानी गरिरहेको भनी चकित हुने अन्तर्वार्ता पनि दिएका थिए। र अमेरिकाले नेपालमा धर्मान्तरणका लागि रकम खर्च गरेको विषय अहिले ओपन सेक्रेटका रूपमा चर्चामा भए पनि त्यसलाई उनीहरूले पुष्टि हुने गरी बयान अमेरिकी संसदले नै दिइसकेको छ। र अब यो घोषित रूपमा जो नेपालमा धर्मान्तरणका लागि एउटा प्रोजेक्ट देखिए पनि अघोषित रूपमा यहाँका एनजिओ आइएनजिओ सबैले धर्मान्तरणकै काम गरेका हुन्। जस्तो शिक्षामा लगानी गर्छन्, शिक्षामा लगानी पनि कस्तोमा गर्छन् भन्दा नेपालका धर्म संस्कृतिमाथि चाहिँ के भन्दा आक्रमण गर्नको लागि। जस्तो अहिले नै हाम्रो जस्तो काठमाडौँ स्कुल अफ ल जहाँ डाक्टर युवराज सङ्ग्रौला हुनुहुन्छ, जस्तो त्यो पनि विवादमा आएको छ। जस्तो उहाँहरूले त्यो अनुदान कुन प्रयोजनको लागि भन्नुभएको छ, तर अब युएसएडको अनुदान त नेपालको हितको लागि त दिएन हैन। नेपालको तपाईँको के भन्दा हाम्रो परम्परागत कानुनी मूल्य मान्यताको हितको लागि त युएसएडको लगानी त दिएन नि। यहाँको मूल चरित्र मास्नलाई नै के भन्दा युएसएडले लगानी लगाएको, यो त लर्ड मेकालेको नीतिमा लगाएको। जस्तो लर्ड मेकालेले 18औं शताब्दीमै बेलायतको संसदमा एउटा उनले चाहिँ प्रस्ताव चाहिँ पेश गरेका थिए। किनभने अब ब्रिटिसहरूले त भारतमा शासन गरे 300 वर्ष, 300 वर्ष शासन गर्दा उनीहरूले यस तपाईँको हिमवत खण्डमा, यस भारतदेखि लिएर यस हिमवत खण्डमा उनीहरूले एउटा रिडिङ गरे, यहाँको मूल धर्म संस्कृति र शिक्षामाथि आक्रमण नगर्ने हो भने होइन, यहाँको शिक्षालाई हामीले ध्वंस नगर्ने हो भने हामीले गुलाम बनाउन सक्दैनौँ। यो के थियो भन्दा लर्ड मेकालेको त्यति बेलाको जो नीति थियो, त्यही नीतिअनुसार युएसएडले नेपालको शैक्षिक क्षेत्रदेखि लिएर स्वास्थ्य क्षेत्रमा लगानी लगाउनुको कारण त त्यही मिसन अन्तर्गत हो। त्यसैले यो प्रश्न काठमाडौँ स्कुल अफ लको मात्रै होइन, जस्तो युएसएडले जुन मिडियामा लगानी लगाएको छ अथवा युएसएडले जुन प्रकाशन संस्थाहरूमा लगानी लगाएको छ, त्यो त यहाँको परम्परागत शैक्षिक मूल्य मान्यता, यहाँको एकीकरणको लिगेसी जग भत्काउनुको लागि लगानी लगाएको छ। जस्तो सेनामा लगानी लगाएको छ होइन, जस्तो स्वास्थ्य क्षेत्रमा लगानी लगाएको छ, त्यो लगानी भनेको त उसले बाह्य रूपमा सरसर्ती देखिँदा अहिले हाम्रो हितमा जस्तो देखिए पनि दीर्घकालीन रूपमा त त्यो त लर्ड मेकालेको नीतिमा चाहिँ लगाइएको लगानी हो। त्यसले गर्दा हामीले शैक्षिक क्षेत्रमा लगाएको लगानीलाई पनि यसरी हेर्नुपर्ने हुन्छ। अमेरिकी सदनका विदेश मामिला समिति सभापति ब्रायन मास्टले एउटा अन्तर्वार्ताका क्रममा नेपालमा नास्तिकता फैलाउनका लागि $5 लाख खर्च गरिएको बताएका थिए। तर मैले अघि नै भने यो 5 लाख डलर त एउटा देखिएको मात्रै हो। करिब करिब एनजिओ आइएनजिओहरू जस्तो मानवाधिकार कर्मीहरू, दलित अधिकार, जनजाति आदि इत्यादि नाममा जति पनि यहाँ खोलिएका छन् उनीहरूको मूल मकसद भनेकै धर्मान्तरण हो। जस्तो शैक्षिक क्षेत्रको लगानी पनि दीर्घकालीन रूपमा धर्मान्तरण हो। यहाँको जस्तो इतिहास मेट्ने कुरा, यहाँको सांस्कृतिक विरासतलाई मेट्ने कुरा, यहाँको एकीकरणको जगमाथि हमला गराउने कुरा, त्यो त के भन्दा दीर्घकालीन रूपमा मेट्ने कुरा हो नि। त्यसले गर्दा यो अहिले देखिएको 5 लाख डलर त एउटा देखिएको विषय, प्रत्यक्ष देखिएको विषय मात्रै हो र अप्रत्यक्ष रूपमा युएसएडको लगानी भनेको त्यो नेपालको मौलिकताका विरुद्ध नै थियो भन्दा अत्युक्ति चाहिँ हुँदैन। कोलम्बियामा ट्रान्सजेन्डर अपरेसन चलाउन 50,000 डलर, पेरुका एलजिबिटी क्यूका सम्बन्धमा 40,000 डलर, इक्वेडरमा ड्र्याग सोहरूमा 20,000 डलर खर्च भएको उनीहरूले चाहिँ के भन्दा दाबी गरेका छन्। नास्तिकता भन्नाले कुनै व्यक्ति, समूह वा विचारधाराले ईश्वर, भगवान वा कुनै प्रकारका अलौकिक शक्तिको अस्तित्वलाई नकार्ने दृष्टिकोण हो र यस्तो विषयमा पनि युएसएडको जुन लगानी देखियो त्यो लगानी हेर्दाखेरि जस्तो अहिले ट्रम्पले यो लगानी रोक्ने बित्तिकै जुन किसिमको हाहाकार संसारभरि एउटा परजीवी बुद्धिजीवीहरू, एउटा परजीवी पत्रकारहरू, एउटा परजीवी सरकारको नेतृत्व गरेका अनुचरहरूमा जुन किसिमले यसको चाहिँ हाहाकार मचिएको छ, यो हेर्दाखेरि जस्तो युएसएडको लगानी विकासमा मात्रै छैन, यसको लगानी यो विकासका नाममा ध्वंसात्मक क्षेत्रमा लगानी छ। जस्तो यसलाई जो एउटा आतङ्ककारी सङ्गठनको रूपमा ट्रम्पले चाहिँ यसलाई टिप्पणी गरे। जस्तो नेपालको सन्दर्भमा हेर्ने हो भने मैले योभन्दा अगाडि पनि भनेको थिएँ, जस्तो पुष्पकमल दाहाल प्रचण्ड युएसएडका कर्मचारी हुन् अनि त्यहाँ पार्टीको कसैलाई पनि युएसएडमा जागिर चाहिँ दिएको थिएन, तर प्रचण्डलाई दियो। र राप्ती एकीकृत विकास परियोजना जहाँ युएसएडको लगानी पनि थियो, राप्ती एकीकृत विकास परियोजना जो पञ्चायतकालमा सुरु भएको थियो त्यो सकिने पनि र नेपालमा माओवादी हिंसा पनि सुरु हुने प्रारम्भ भएको छ। त्यसले यसलाई पनि हामीले युएसएडको डिपस्टेट मिसनरी र पोलिसी अन्तर्गत नै हेर्नुपर्ने हुन्छ। त्यसले युएसएड जो अहिले जस्तो यहाँ एकथरी बाहिर देख्दा राष्ट्रवादका कुरा गर्ने, बाहिर देख्दा चर्को उनीहरूले राष्ट्रिय हितका कुरा गर्ने, तर युएसएडसँग जोडिएका पात्रहरू अहिले उनीहरूले जस्तो आफूले रक्षात्मक रूपमा आफ्नो रक्षा गर्न उनीहरूले के रेफरेन्स दिने गरेका छन् भने युएसएडको लगानी त सरकारमा पनि छ, सरकारी स्तरमा पनि छ र हामीले त्यो अनुसार लिएका हौँ। त्यसले यो हामीमाथि अहिले जुन किसिमको सामाजिक सञ्जालमा प्रहार भएको छ त्यो गलत छ भन्ने कुरा छ, त्यो कुरा होइन। किनभने युएसएडको लगानी भनेको उनीहरूको निश्चित डिप स्टेट मिसनको उद्देश्य अनुसारको लगानी हो, त्योभन्दा बाहिरको लगानी चाहिँ होइन। त्यसले युएसएडको लगानी लिने अनि यसो बाहिर एमसिसीको विरोध गरे जस्तो गर्ने अनि यसो बाहिर तपाईँको के भन्दा चिनिया र रसियनहरू जस्तो देखाएर अनि आफूलाई जो राष्ट्रवादी दाबी गर्ने यहाँका एक थरी कमालवादी वामपन्थीहरू होइन, जो अब यसलाई हिजो पञ्चायतकालमा माले मसाले मण्डली र फ्राइडवादी काङ्ग्रेस भन्ने प्रचलन थियो। 46 सालपछि यो एमाले माओवादी र मण्डले त्यो गिरोहमा चाहिँ यो परिणत भयो। र यो समूह जो यहाँको एउटा वामपन्थी कित्ता र यहाँको आफूलाई प्रजातान्त्रिक भन्ने, किनभने इन्टरनेसनल सोसलिस्टको नेतृत्व गरेका बीपी कोइराला नै स्वयं डिप स्टेटसँग जोडिएको, किनभने इन्टरनेसनल सोसलिस्ट नै डिप स्टेट हो र अहिलेको ट्रम्पको अन्तरसङ्घर्ष भनेको अमेरिकामा त्यही डिप स्टेटसँग हो। त्यसले गर्दा कङ्ग्रेस त स्वाभाविक रूपमा डिप स्टेटको एउटा केन्द्र नै हो। यो अहिलेदेखि होइन, इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष नै बीपी कोइराला हुनुभएको छ। प्रश्न के हो भन्दा यहाँका लेफ्टहरूमा पनि पछिल्लो चरणमा विशेष गरेर 46 सालपछि डिप स्टेटले त्यही किसिमले लगानी लगायो। जस्तो चीनमा देङ सियाओपिङको उदय भइसकेपछि रिमको ब्यानरमा 1984मा जो रिम गठन गरियो, 14वटा माओवादी कम्युनिस्ट पार्टीहरू त्यसमा चाहिँ सामेल गरेर, जस्तो बब अबाकियनको कम्युनिस्ट पार्टीमा 600 जना सदस्य छन् र त्यो संसारको सबैभन्दा धनी कम्युनिस्ट पार्टी थियो। त्यो किन भन्दा तेस्रो विश्वका मुलुकहरूमा हिंसा चलाउने र अमेरिकन डिप स्टेट मिसनरीका हतियार माफियाहरूले हिंसा चलाएर हतियार चाहिँ बिक्री गर्ने, अनि जस्तो त्यो थियो। जस्तो नेपालको सेना 46-47 हजारबाट 92 हजार पुर्याइयो, जस्तो सशस्त्र प्रहरी बल चाहिँ यहाँ थप्नु पर्यो माओवादी हिंसाका कारण, त्यो हतियार त के भन्दा अमेरिकनहरूकै बिक्री भयो नि त, त्यहाँ त व्यापार त अमेरिकनहरूकै बढ्यो नि त। त्यसले यो जो युएसएडको सरकारी लगानीलाई लिएर यहाँका अहिलेका एनजिओ आइएनजिओ कर्मी र यसका अनुचरहरू जो आफूलाई एउटा अलग गरेर चोखो देखाउन खोजेका छन्, त्यो कुरामा सत्यता चाहिँ छैन। जस्तो नास्तिकता शब्द संस्कृत मूलको हो, जहाँ नकार र आस्तिक ईश्वरमा विश्वास गर्नेको संयोजनबाट बनेको छ र यसको अर्थ हुन्छ ईश्वर वा आध्यात्मिक शक्तिहरूमा विश्वास नगर्ने व्यक्ति, होइन, त्यसलाई नास्तिक भनिन्छ। र यस्तो अभियानका लागि पनि युएसएडले खर्च गर्नु भनेको यो के हो भन्दा युएसएडको खर्च विकास परियोजनामा मात्रै छैन र विकास परियोजनाभित्र पनि उसको नियत चाहिँ के भन्दा जस्तो राम्रो छैन भन्ने देखिन्छ। जस्तो नेपालको सन्दर्भमा हेर्ने हो भने जस्तो जुलिया चाङ ब्लक जो 46 सालपछि नेपालमा उहाँ अमेरिकी राजदूत बनेर आउनुभयो र आर्जु राणाको विवाहसँग जुलिया चाङ ब्लकको धेरै चर्चा र परिचर्चा पनि हुने गर्छ। जुलिया चाङ ब्लक 2033 सालमा उनले पाल्पाको रम्बापानी माविमा पढाएकी थिइन् र उनी 2036 सालमा रोल्पामा पुगेकी थिइन् र रोल्पामा जुलिया चाङ ब्लकले पिस कोरको तर्फबाट काम गरेकी थिइन् र पिसकोरको तर्फबाट रोल्पामा त्यहाँका अब ग्रामीण बस्तीहरूमा उनी सिटामोल बाँड्दै हिँड्थिन् र पाल्पाको पनि उनी त्यो क्षेत्रमा बसिन् जो रामपुर क्षेत्र, रामपुर क्षेत्र भनेको जनजातिहरूको क्षेत्र हो र रामपुर क्षेत्रबाट जस्तो नेपालमा हिंसा चलाउनका निमित्त उनीहरू पहाडी क्षेत्रका जनजाति क्षेत्रहरूको पिसकोरले रिडिङ गर्यो। त्यो रिडिङ गर्ने क्रममा उनीहरूले रोल्पाबाट प्रारम्भ गरे। जस्तो माओवादी हिंसा गर्दा जुन रोल्पामा जुलिया चाङ ब्लकले 2036 सालमा काम गरेका थिइन् र तिनी जुलिया चाङ ब्लक 46 सालपछि नेपालको अमेरिकी राजदूत बनेर आइन्। यता तत्कालीन गृहमन्त्री शेरबहादुर देउवासँग उनले आर्जु राणाको विवाह गराइदिने पहल गरिन् र कङ्ग्रेसलाई मूलत अहिलेको नेतृत्व गरेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र अहिलेको विदेश मन्त्री आर्जु राणा कङ्ग्रेसलाई उनले अमेरिकन डिप स्टेट मिसनरीसँग जोडिन्, यो नेतृत्वलाई जोडिन् भने अर्कोतर्फ जुलिया चाङ नेपालमा अमेरिकी राजदूत भएर आउनु, 36 सालमा रोल्पामा पिसकोरको तर्फबाट सिटामोल बाँड्दै हिँड्ने युएसएड अन्तर्गतै आएको जुलिया चाङ ब्लक र अर्कोतर्फ एकीकृत राप्ती परियोजना समाप्त हुने बित्तिकै माओवादी हिंसा प्रारम्भ हुनु, युएसएडका कर्मचारी प्रचण्डको नेतृत्वमा माओवादी हिंसा प्रारम्भ हुनु र 40 सूत्रीय तथाकथित एजेन्डा माओवादीहरूले प्रचण्डलाई बुझाउनु, शेरबहादुर देउवालाई बुझाउनु र त्यो 40 सूत्रीय एजेन्डाको समय नसकिँदै उनीहरूले 2052 फागुन 1बाट माओवादी हिंसा प्रारम्भ गर्नुलाई पनि युएसएड र डिप स्टेटसँग जोडिएको घटनासँग चाहिँ हेरिन्छ। त्यसले नेपालमा त्यसैले विकास परियोजनाको नाममा युएसएडले संसारभरि भित्री रूपमा हिंसाको खोजी गर्दै हिँडिरहेको थियो भन्ने कुरा नेपालको यो घटनाबाट पनि प्रमाणित हुन्छ र पुष्टि हुन्छ। त्यसैले यसरी हेर्दाखेरि उनीहरूले नास्तिकतामा खर्च गरेको कुरालाई हामीले चाहिँ किन भन्दा आश्चर्य मान्नु चाहिँ पर्दैन। जस्तो माओवादीको उसमा पनि के देखियो भन्दा अगाडि अगाडि बन्दुक, पछाडि पछाडि बाइबल, उनीहरूले त्यो रूपमा विस्तार गरे। जस्तो जहाँ जहाँ माओवादी हिंसा चर्कियो त्यहाँ त्यहाँ के भन्दा चर्चहरू बढ्दै गए। यो पनि के थियो भन्दा जस्तो युएसएडका कर्मचारी प्रचण्डको नेतृत्वमा जो नेपालमा यो गतिविधि तीव्र रूपमा बढाइयो, यसभित्र पनि अमेरिकी डिप स्टेटको संलग्नता थियो भन्ने कुरा घटनाक्रमहरूले पनि पुष्टि गरेको हुन्छ। त्यसले नास्तिकतामा युएसएडले लगानी लाउनुलाई आश्चर्यजनक रूपमा हामीहरूले मान्नुपर्ने अवस्था छैन। नास्तिकतामा व्यक्ति तर्क र दर्शनको आधारमा ईश्वरको अस्तित्व स्वीकार गर्दछन्। उनीहरू विश्वास गर्दछन् कि कुनै पनि अलौकिक शक्ति आवश्यक छैन र ब्रह्माण्ड र जीवनका घटनाहरू प्रकृतिहरू नियमअनुसार चल्छन्। यस्ता व्यक्ति ईश्वरको अस्तित्वबारे गहिरो सोच नगरी जीवन जिउँछन् र उनीहरू धार्मिक अभ्यासमा संलग्न हुँदैनन्, तर प्रत्यक्ष रूपमा ईश्वरको अस्तित्व स्वीकार पनि गर्दैनन्। यो नास्तिकताको आधार विज्ञान र तथ्यमा आधारित हुन्छ र वैज्ञानिक नास्तिकहरू भन्छन् कि जबसम्म कुनै कुरा प्रमाणित हुँदैन त्यसलाई सत्य मान्न सकिँदैन। उनीहरू प्राकृतिक नियम, विकासवाद र ब्रह्माण्ड विज्ञानका सिद्धान्तहरूमा विश्वास गर्दछन्। यसरी उनीहरूले जो नास्तिकता, जस्तो नेपालमा अहिले वैज्ञानिक समाजवाद भनेर आउने गर्छ, जस्तो यो आहुतिहरूले पनि वैज्ञानिक समाजवाद भन्छन्, प्रचण्डहरूले पनि वैज्ञानिक समाजवाद भन्छन् र जस्तो यो वैज्ञानिक समाजवाद भन्न अहिले बहुदलीय जनवाद भन्ने कुरा छोडेर शङ्कर पोखरेल पनि वैज्ञानिक समाजवाद भन्न आइसकेका छन्। यो यही डिप स्टेटले कोइन गरेको शब्द हो। जस्तो उनीहरूले, जस्तो यहाँका कम्युनिस्टहरूले अहिले मार्क्सको साम्यवाद भन्दैनन्, उनीहरूले वैज्ञानिक समाजवाद भन्छन्। हरेक कुरा तर्कसँग हुँदैन। तपाईँको जन्मनुभन्दा पहिला तपाईँ कहाँ हुनुहुन्थ्यो, त्यसको तर्क तपाईँसँग कहाँ छ, मृत्युपछि तपाईँ कहाँ हुनुहुन्छ, सबै कुरा तर्कसँग चाहिँ हुँदैन। तर यो जो युएसएडले लगानी लगाएर नेपालमा नास्तिकता वादीहरूले जो सहयोग गरेको थियो, जस्तो अहिले सबै कुरा आइसकेको छ, जस्तो यहाँको जो बौद्धिक र वैचारिक क्षेत्र भन्ने क्षेत्रमा पनि उनीहरूले जुन किसिमले लगानी लगाएका थिए, जस्तो समता फाउन्डेसन त्यहाँ दलितको नाममा लगानी लगाइएको थियो, जस्तो जनजाति महासङ्घ त्यहाँ जातिवादीको रूपमा लगानी लगाइएको थियो, जस्तो मानवाधिकार सङ्गठन त्यहाँ मानवाधिकारको नाममा लगानी लगाइएको थियो, जस्तो समता फाउन्डेसनमा राजेन्द्र महर्जन आहुति, युग पाठक जस्ता पात्रहरू, खगेन्द्र सङ्ग्रौला जस्ताहरू जोडिएका छन्, जस्तो मधेस फाउन्डेसन त्यहाँ त्यही किसिमले जस्तो त्यसमा चाहिँ कृष्ण खनाल, कृष्ण हाथेछु, राजेन्द्र महर्जन, सीताराम बराल यस किसिमका पात्रहरू जस्तो त्यसमा जोडिएका छन्, लोकराज बराल जस्ता पात्रहरू मधेस फाउन्डेसनमा जोडिएका छन्। जातीय हिंसा चलाउनका निमित्त यस प्रकारका को मिसनमा जो युएसएडको लगानी थियो, यो लगानी अब बन्द हुने देखिन्छ, किनभने डिप स्टेटसँगको अन्तरसङ्घर्ष स्वयं ट्रम्पको व्हाइट हाउसमै छ। त्यसले गर्दा डिप स्टेटले संसारभरि चलाएका संरचनासँग ट्रम्पको आफ्नो किसिमको कन्फ्रन्टेसन अमेरिकाबाटै प्रारम्भ भएको हुनाले यी पुनरावलोकन हुन सक्ने सम्भावना अत्यन्त कम देखिन्छ। त्यसैले जस्तो धेरैले यहाँ के आश्चर्य गरे भने क्रिस्चियनिटी र नास्तिकताको लागि युएसएडको लगानी रहेछ भने त्यो त कुनै आश्चर्यको कुरै होइन। माओवादी हिंसा नै के भन्दा युएसएडको लगानीमा भएको छ। युएसएडको कर्मचारी माओवादीको महामन्त्री बनेर चाहिँ युद्ध सुरु गरेका छन्। अहिले माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड युएसएडको कर्मचारी हुन् भने त्यो हिंसा नै के भन्दा अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल चलाएर चाहिँ गरिएको छ माओको आवरणमा, माओकै चिनका विरुद्ध। भनेपछि नास्तिकतामा उनीहरूले लगानी लगाए भन्ने कुरा त्यति चाहिँ के भन्दा आश्चर्यजनक विषय चाहिँ होइन। यसैले नेपालमा युएसएडका कार्यक्रम बन्द भएपछि अहिले विभिन्न प्रकारका धारणा सार्वजनिक भएका छन् र विश्व समुदायले भने सहयोग कार्यक्रम बन्द गरिनुले ठुलो हानि हुने बताइरहेका छन्। र केही बौद्धिक जगत भन्ने छ, त्यो बौद्धिक जगत भनेको त्यही डिप स्टेटसँग पालिएको बौद्धिक जगत हो, जस्तो परजीवी बौद्धिक जगत, जस्तो यहाँका कनकमणि दीक्षित जस्ताहरू होइन, जस्तो अहिले नै आयो, जस्तो अब युवराज सङ्ग्रौलाजीको अहिले विवादै आयो, अब काठमाडौँ स्कुल अफ लमा हुन त उहाँले हाम्रा सबै वेबसाइटहरू खुल्ला छन्, हामीले एउटा शैक्षिक परामर्शका लागि युएसएडले दिने शैक्षिक परामर्श कस्तो हुन्छ तपाईँले? जस्तो युएसएडको कर्मचारीले माओवादको नाममा चलाएको क्रान्ति कस्तो हुन्छ होइन? जस्तो अब जस्तो यहाँको वामपन्थी फ्रेम मात्रै होइन, जस्तो काङ्ग्रेस र देखि लिएर अन्य पार्टीभित्र, अन्य जनजाति समुदायभित्र पनि युएसएडको यही किसिमको लगानी छ। त्यसले युएसएड लगानीको प्रभाव के भन्दा एनजिओ र आइएनजिओ क्षेत्र मात्रै होइन, सरकारी क्षेत्रभित्र पनि त्यत्तिकै पर्ने देखिन्छ। र जो यसको पुनरावलोकनको अपेक्षा गरेका छन्, जो यहाँका परजीवी फन्डिङ बुद्धिजीवी पत्रकार र लेखकहरूले, उनीहरूले के बुझेका छैनन् भन्दा उनीहरूले डिप स्टेटसँगको अन्तरसङ्घर्ष ट्रम्पको कति हो भन्ने किसिमले यिनीहरूले चाहिँ बुझेका छैनन्। कि भन्ने किन बुझेका छैनन् भने उनीहरूले त आदेश पालना गर्ने, एउटा एनजिओ आइएनजिओमा काम गरे त्यही किसिमको आदेश पालन चाहिँ उनीहरूले गरे, त्यही किसिमका कार्यक्रमहरू बनाए, त्यही किसिमका पुस्तकहरू निकाले, त्यही किसिमका पुस्तकहरू प्रकाशन गरे। त्यसले यिनीहरूले अर्को कोणबाट नहेरेको हुनाले उनीहरूले यो आशा गरेका हुन्। र अब सरकारी स्तरमा केहीसम्म अब त्यो पनि त्यो डिप स्टेट होइन, ट्रम्प स्टेटको मोडालिटीमा पुनरावलोकन होला। जस्तो पुटिनले हिजोको कम्युनिस्ट मोडलमा होइन, पुटिनले अहिलेको रुसको फोर्थ पोलिटिकल थ्योरीको मोडलमा जस्तो उनले संसारभरि आफ्नो संरचना विस्तार गरे, त्यस्तो ट्रम्पले आफ्नो मोडालिटीमा संसारभरि संरचना विस्तार गर्लान्, अर्थात् ट्रम्प स्टेट मोडालिटीमा अगाडि जाला। तर डिप स्टेटसँग जोडिएको यस प्रकारका अनुदानहरू चाहिँ अब बन्द हुने नै देखिन्छ। र यसको सबैभन्दा बढी प्रभाव इन्टरनेसनल सोसलिस्टसँग जोडिएको नेपालको काङ्ग्रेस राजनीतिक रूपमा र वामपन्थीहरू त स्वाभाविक रूपमा 46 सालपछि सबै डिप स्टेटसँग जोडिएका छन्। यो विघटन र पुनर्गठनको चरण हो र यो स्थितिले हामीलाई कहाँ लैजान सक्छ भन्दा ठ्याक्कै कम्बोडियाको अवस्थामा लैजान सक्छ। जति बेला कम्बोडियामा त्यहाँको सेनाले कु गरेर लोन नोललाई विस्थापन गर्यो, जस्तो नेपालका प्रचण्ड जस्ता त्यहाँ पोलपोटहरू थिए, उनीहरूले चाहिँ हिंसा मार्फत सत्ता स्थापना गरेर अन्तत त्यहाँको सेना पनि विघटन भयो, लोन नोलले नेतृत्व गरेको, र पोलपोटहरू पनि विघटन भएर नयाँ पुनर्गठन भयो। नेपालमा पनि त्यो स्थितितिर जान सक्छ। धन्यवाद।